Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। यो भिडियो मार्फत म 50वटा र्यान्डम जेनरल नलेज लिएर उपस्थित भएको छु। यो सबै तहका लागि जुनसुकै इक्जाममा जेनरल नलेज सोधिने इक्जामको लागि अत्याधिक महत्त्वपूर्ण क्वेसनहरू हो र यो बेसिक क्वेसनहरू पनि भन्न सक्नुहुन्छ, जुन तपाईले जानिराख्नुपर्छ, तपाईले याद हुनुपर्छ भन्ने क्वेसन अन्तर्गतको यो क्वेसनहरू पर्छ। एकचोटि सुन्नु होला, याद छ कि छैन, छ भने राम्रो, छैन भने रिफ्रेस हुन्छ, याद गरिहाल्नु होला कपीमा लेखेर। पहिलो प्रश्न रहेको छ, विचित्र नामको गुफा कुन जिल्लामा अवस्थित छ? विचित्र नामको गुफा गुल्मी जिल्लामा अवस्थित छ। नेपालमा गद्य कविताको सुरुवात गर्ने साहित्यकार को हुन्? नेपालमा गद्य कविताको सुरुवात गर्ने साहित्यकार गोपाल प्रसाद रिमाल हुन्। आँखाको सबैभन्दा बाहिरी भागलाई के भनिन्छ? आँखाको सबैभन्दा बाहिरी भागलाई कोर्निया भनिन्छ। चुन पानीको प्रयोगद्वारा पानीको अस्थायी कडापन हटाउने विधिलाई के भनिन्छ? क्लार्क विधि भनिन्छ। रेसुङ्गा ताल कुन जिल्लामा पर्दछ? रेसुङ्गा ताल दार्चुला जिल्लामा पर्दछ। विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक कुन हो? जापान। सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक जापान हो। भगवान गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो? मूल सर्वास्ति विनय नै सबभन्दा पहिलो ग्रन्थ हो। लेबनानी भाषामा हिजबुल्लाह भनेको के हो? लेबनानी भाषामा हिजबुल्लाह भनेको ईश्वरको पार्टी भनिन्छ। अन्तर्राष्ट्रिय हात्ती पोलो खेल नियमित रूपमा कुन देशमा हुने गर्दछ? नेपालको चितवनमा हुने गर्दछ हात्ती पोलो प्रतियोगिता। संसारकै सबैभन्दा ठूलो कम्प्युटर सफ्टवेयर उत्पादन कम्पनी कुन हो? Microsoft corporation. सूर्यग्रहणले र चन्द्रग्रहण कुन कुन किनाराबाट लाग्न सुरु गर्दछ? सूर्यग्रहण पश्चिमबाट र चन्द्रग्रहण पूर्वबाट लाग्ने गर्दछ। चमेरो शब्दको प्रतीकात्मक शब्द कुन हो? अविश्वासी, जता पनि मिल्ने। चर्चित वैज्ञानिक स्टेफन विलियम हकिङको निधन कहिले भएको हो? 14 मार्च 2018 बेलायतमा 76 वर्षको उमेरमा भएको थियो। टाईको प्रचलन कुन देशबाट आएको हो? टाईको प्रचलन फ्रान्सबाट आएको हो। ब्रुसले दाँत माझ्ने चलन कुन देशबाट आएको हो? चीनबाट आएको हो। कुन देशमा लामखुट्टे पाइँदैन? फ्रान्समा। विश्वमा सबैभन्दा बढी टेलिफोन प्रयोग गर्ने देश कुन हो? स्विडेन। कुन देशमा अखबारमा कपडा छापिन्छ? स्पेन। कुन देशको राष्ट्रिय गान छैन? स्विजरल्यान्ड। कुन देशमा सर्प पाइँदैन? आइसल्यान्ड। दारी पाल्ने चलन कुन देशबाट चलेको हो? इजिप्ट। कुन देशमा श्रीमती सुत्केरी हुँदा कर्मचारी लोग्नेलाई पनि बिदा दिइन्छ? स्विडेन। भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? रणजित मल्ल। काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। पाटनका अन्तिम राजा को हुन्? तेज नरसिंह मल्ल। पाटनको मन्दिर कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? सिद्धि नरसिंह मल्ल। विराटनगर जुट मिल पुनः सञ्चालनमा कहिले आएको हो? 2074 साल मङ्सिर महिना 10 गतेबाट। नेपाल सरकारले कहिलेबाट एक्लै हिमाल चढ्न रोक लगाएको हो? 2074 पुसबाट। आफूलाई गन्धर्व विद्या पारङ्गत भनेर चिनाउने राजा को हुन्? जयप्रकाश मल्ल। पशुपतिनाथको मन्दिर निर्माण कसले गराएका थिए? प्रचण्डदेवले। भद्रादिवास मन्दिर कसले निर्माण गरेका हुन्? नरेन्द्रदेव। मानगृह कसले निर्माण गरेका थिए?
मानदेव। स्वास्थ्य क्षेत्रमा झण्डा चिन्ह केसँग सम्बन्धित छ? कुपोषणसँग। नायतपोल देवल कसले बनाउन लगाएका हुन्? भूपितेन्द्र मल्ल। नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ? मानदेवलाई। मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? चन्द्र शमशेर। रातो मच्छिन्द्रनाथको रथयात्रा चलन चलाउने राजा को हुन्? नरेन्द्रदेव। घोडे जात्राको चलन चलाउने राजा को हुन्? जयप्रकाश मल्ल। विक्रम सम्वत 2074 चैत्र 20 मा मनाइएको 61औं राष्ट्रिय सहकारी दिवसको नारा के थियो? दिगो विकासको लक्ष्य प्राप्तिका लागि सहकारी। बिस्केट जात्राको चलन कसले चलाएका हुन्? जगज्योति मल्ल। पर स्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन्? विश्वजित मल्ल। गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? शिवदेव तृतीय। र संयुक्त राष्ट्र सङ्घले 2016 देखि 2025 को दशकलाई के रूपमा मनाउँदैछ? Decade of action on nutrition. कुपोषणका लागि हो यो, धेरै कुपोषण भयो भनेर न्युट्रिसन हुनु पर्यो मान्छेमा भनेर मनाउन थालिएको। डब्लुटिओको 11औं मन्त्री स्तरीय बैठक 2017मा कहाँ सम्पन्न भयो? अर्जेन्टिनाको ब्युनस आयर्समा सम्पन्न भयो। लोकसेवा आयोगले आफ्नो 58औं वार्षिक प्रतिवेदन कहिले प्रस्तुत गर्यो? 74 मङ्सिरमा, 2074 साल मङ्सिर महिना 8 गते। सबैभन्दा बढी धान खेती गर्ने देश कुन हो? चीन र हाम्रो नेपालमा झापा। विश्वमा सबैभन्दा बढी साइकल प्रयोग गर्ने देश कुन हो? चीन। विश्वको सबैभन्दा बढी चाँदी उत्पादन गर्ने देश कुन हो? मेक्सिको, र मेक्सिकोलाई बल अफ सुगर पनि भनिन्छ। विश्वको सबैभन्दा धेरै बाघ भएको देश कुन हो? भारत। बेङ्गाल टाइगर बढी छन् त्यहाँ। हस्त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुने नै छु। तपाईँ like, subscribe, comment, suggest, share गर्न नभुल्नुहोला र साथसाथै गणितका लाइभ कक्षाहरू पनि लिन नभुल्नुहोला। धन्यवाद।